यतिखेर हाम्रो फ्रेममा हुनुहुन्छ श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य प्रसाद राई। नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्ते, सेवा सेवारो, धन्यवाद सर।
यतिखेर तपाईँ दार्चुलाको झोलुङ्गे पुल घुमेर आइसक्नु भएको छ, बनाएर के अरे शिलान्यास भएर पनि आइसक्नु भएको छ।
हजुर सर,
तर यहाँ विभिन्न पत्र पत्रिकामा, समाचारमा, मिडियामा देखिए अनुसार तपाईँहरूले जहाँ बनाउनु खोज्नु भएको पुल चाहिँ त्यहाँनिर तुइ नै छैन र तल्लोपट्टि बनाइएको ठाउँमा फेरि पनि हर्क साम्पाङले स्टन्टबाजी गरौँ भन्दैछ नि त।
हजुर।
के खास कुरो के हो, आज प्रश्न पारिदिनुहोस् जनतालाई।
होइन, त्यो जो मिडियाकर्मीहरू हाम्रो त्यहाँ पुगेको मिडियाकर्मीहरू मार्फत पनि सामाजिक सञ्जाल र देश विदेशमा म्यासेजहरू होइन टेलिकास्ट भएकै छ र जो एक दुईजना मिडिया साथीले त्यो भन्नुभएको कुरा त्यहाँ गएर अन ग्राउन्ड गएर हेर्नु पऱ्यो अनि त्यसपछि चाहिँ उहाँहरूले चाहिँ टेलिकास्ट गर्नुपर्छ भन्न चाहन्छु। र अहिले पुल बन्दै गरेको चाहिँ हाम्रो चाहिँ ब्यास गाउँपालिका वडा नम्बर 2 दुमलिङमा चाहिँ बन्दै गरेको हो।
भनेपछि त्यहाँको जनताको भनाइ एकातिर, समाचार अर्कोतिर, दार्चुलाको माननीयकै कुरा बाँचिरहेको छ नि, यो कुरा खास के हो?
दार्चुलाको मान्यता त्यहाँ अहिलेसम्म पुगेको छैन भन्ने कुरा त्यहाँको जनप्रतिनिधि वडा अध्यक्ष लगायत त्यहाँ गाउँपालिका अध्यक्षले भन्नुभएको छ। त्यहाँ शिलान्यास कार्यक्रममा त्यहाँको स्थानीय ब्यास गाउँपालिकाको अध्यक्ष लगायत त्यहाँको ब्यास नगरपालिका गाउँपालिका वडा नम्बर 2 को वडा अध्यक्ष समेत आएर चाहिँ र त्यहाँको पब्लिक, त्यहाँको सामाजिक संस्थाले सबै यहाँ हाम्रो माननीय हर्क साम्पाङज्यू भएर चाहिँ शिलान्यास गरेको त सार्वजनिक भइसकेको छ। त्यो त अब भन्नेले त धेरै कुराहरू भन्छ नि।
त्यहाँको वस्तु स्थिति के छ, जनताको राय के छ, जनप्रतिनिधिहरूको सरकारी सरकारवालाहरूको कुरा के छ, आज अलिक प्रश्न पारिदिनुहोस् न जनतालाई।
त्यहाँको जन सरकार जनता त त्यो के छ भने केटाकेटी दसैँ तिहार मेलाको बेला कसरी खुसी हुन्छन्, त्यसरी नै श्रम संस्कृतिका संस्थापक अध्यक्ष तथा श्रमपिता हर्क साम्पाङज्यू त्यहाँ पुगेपछि त एउटा उल्लास होइन, एउटा मैले भन्छ नि केटाकेटी दसैँ तिहारमा रमाए जस्तै नै त्यहाँको आम पब्लिक, त्यहाँको समाज रमाएको छ र धेरै आशाको उहाँले आशा र उहाँको भरोसा उहाँले पाउनुभएको छ।
यो अब तपाईँहरू कसरी जानुहुन्छ त? त्यहाँ कतिवटा पुल बन्दैछ अहिले?
कतिवटा यतिवटा होइन, सबसे पहिला हामीले चाहिँ त्यहाँको दुमलिङ खोलामा चाहिँ हामीले पुल निर्माणको लागि बेसहरू शिलान्यास 24 गते माननीयज्यूबाट भइसक्यो र अब नेक्स्टको लागि चाहिँ हामीले प्रोसेसमा छौँ। किनभने महाकाली नदीमा भनेको त्यहाँनिर अलिकति अन्तर्राष्ट्रिय लेभलको केही डकुमेन्ट पहिला पनि गएको रहेछ, त्यसको प्रोसेसमा चाहिँ जानेछ। तर अहिले चाहिँ हामी सबसे पहिला चाहिँ ब्यास गाउँपालिका वडा नम्बर 2 दुमलिङ खोलामा चाहिँ हामीले चाहिँ पुल निर्माणको लागि चाहिँ लागिसकेका छौँ सर।
भनेपछि अब त्यहाँ यता धरानबाट पनि र धरान विभिन्न
त्यो पुलले फेरि दुमलिङ ब्यास गाउँपालिका वडा नम्बर 1 को वडालाई पनि जोड्छ र त्यहाँनिर गाउँलाई पनि जोड्छ। त्यहाँनिर उहाँको ज्यादा त्यो दुमलिङ वडा नम्बर 2 ले प्रयोग गर्ने जो बन्दैछ त्यो पुल चाहिँ ज्यादा प्रयोग गर्नेछन्।
भनेपछि अब तपाईँ अहिले खाता पातासहित आउनु भएको छ, यो खास कुरो के हो?
यो खातापाता भन्दा पनि अब हामी चाँडै नै सुदूर पूर्व धरानको एउटा पक्वा खोल्साबाट श्रमदान सुरु भएको आज 4 वर्ष नागिसक्यो र यो श्रमदानको बिउ आज फेरि सुदूरपश्चिम महाकाली नदीको किनारामा पुगिसकेको छ र अब हामी यो 3 या 4 गते हामी फेरि महान श्रमदाताहरूलाई लिएर हामी पश्चिम महाकाली नदी जाँदैछौँ सर। त्यही भएर मैले चाहिँ यो के अरे झोलुङ्गे ब्यास गाउँपालिका दुमलिङमा बनिएको ब्रिजको पुलको चाहिँ निर्माणमा चाहिँ म पिआरओ काममा गरिरहेको छु। पिआरओ भने चाहिँ पब्लिक रिलेसन अफिसरको रूपमा काम गरिरहेको छु। त्यहाँको डकुमेन्टेसन, यहाँनिर श्रमदाता लाने कोअर्डिनेटर होइन, ट्राभल कोअर्डिनेटरदेखि लिएर त्यसको म्यानेजिङ गरिरहेको छु। र यहाँबाट अब श्रमदाताहरू म 3 या 4 गते चाहिँ लानुपर्ने भएकोले म यसको कोअर्डिनेट गरिरहेको छु र त्यसको चाहिँ नाम, ठेगाना र उहाँको नम्बर कलेक्ट गरिरहेको छु सर।
भनेपछि अहिले तपाईँहरू यसरी अगाडि बढिराख्नु भएको छ। अहिले तपाईँहरूको क्युआर पनि सार्वजनिक भइरहेछ।
हजुर,
क्युआरमा पनि एकताका तपाईँहरूको व्यक्तिगत निकै हाबी भयो, व्यक्तिगत क्युआर हाम्रोमा पठाइदिनु, हामी पठाइदिन्छौँ भन्ने कुरा पनि आयो र त्यो कुरा माननीय हर्क साम्पाङज्यूले रोक्नु पनि भयो।
हो, हजुर।
किन तपाईँहरूले चाहिँ आधिकारिक क्युआर हुँदा हुँदै व्यक्तिगत क्युआरहरू सामाजिक सञ्जालमा छ्यापछ्याप्ती पार्नुभयो?
त्यो प्रारम्भिक उमा होइन युद्धमा पनि कहिले बेतर्त हुन्छ, एउटा काम गर्दै जाँदाखेरि सुरुमा सानो सानो मिस्टेक हुन्छ, त्यसलाई चाहिँ हामी सुधारेर लानुपर्छ। त्यो ठुलो मिस्टेक भएको छैन। र अहिले भन्यो भने संयुक्त राय भनेको हाम्रो केन्द्रीय कोषाध्यक्षज्यूको क्युआरमा चाहिँ देश विदेशबाट नै हाम्रो क्युआर पनि गरिरहेको छौँ, आधिकारिक रूपमा छ। त्यो हिजोको बितेको दिनमा अलिकति केही भएको थियो, त्यसलाई चाहिँ सच्याएर गइसकेको छ होइन। त्यो भएर चाहिँ निस्वार्थ रूपमा र पारदर्शी रूपमा चाहिँ अहिले हाम्रो समिता राई नानाको चाहिँ खाता हाम्रो केन्द्रीय कोषाध्यक्ष एउटा हाम्रो अलग्गै समिति छ। फेरि त्यो पार्टीमा होइन, यो फेरि बुझ्नु चाहिँ श्रम संस्कृति पार्टीको होइन, यो भनेको सबै आम नेपालीले काम गरेको भन्ने चाहिँ एउटा अलग्गै समिति भएर चाहिँ काम गरिरहेको छ। र त्यहाँनिर पनि हामीले ब्यासमा पनि हामीले त्यहाँको भोलि दिनमा संरक्षण तथा मर्मत समिति पनि हामीले निर्माण के त्यहाँ समिति पनि हामीले पुगेको हामीले 23 गते नै हामीले गरिसकेका छौँ। माननीय पुग्नुभन्दा पहिला त्यहाँको वनसँग, प्रशासनसँग, त्यहाँको आमा समूह, महिला समूहको टिमबाट हामीले त्यहाँनिर त्यो ब्रिज चाहिँ मर्मत तथा संरक्षणको टिम पनि हामीले चाहिँ समिति गठन गरिसकेका छौँ।
संयोजक कताबाट भयो?
हजुर,
संयोजक चाहिँ को भयो त त्यो मर्मत समिति सम्भारको?
संयोजक यहाँबाट पहिचान गर्ने समिति अलग्गै छ र उहाँको समिति चाहिँ हाम्रो जीवन बुढाथोकी दाई हुनुहुन्छ उहाँ स्थानीय।
भनेपछि अब यो अवस्थामा आउँदा तपाईँहरूले अहिले क्युआरको राजनीति गर्यो भन्ने तपाईँहरूलाई एउटा आरोप छ नि, तपाईँहरूले क्युआरको राजनीति गरिराख्नु भएको हो?
भन्ने त हेर्नुहोस्, भन्नेले त मनुष्य भन्छ, भन्नेले त जे पनि भन्छ नि होइन, आरोप प्रत्यारोप लगाउने होइन। यो देशमा ठुल्ठुलो महापुरुषहरू पनि आरोप प्रत्यारोप लगाउँछन्, त्यसलाई चाहिँ हामी मुक्त हुन सकिँदैन। र एक्चुअल ग्राउन्डमा के हो, सत्यता के हो भनेर धरातलमा उभिएर चाहिँ बोल्नुपर्छ। किनभने बोलेर मात्रै हुँदैन, भोलि प्रमाणित भएन भन्ने कुरा प्रमाण बिनाको त्यो बोलेर पनि हुँदैन। सामाजिक सञ्जालमा अगाडि क्यामेरा तेर्छ भन्दैमा होइन अरूलाई आरोप प्रत्यारोप लाग्ने होइन, त्यो चिजहरू चाहिँ राम्रो होइन र त्यसले पछि आफूलाई पनि असर गर्छ। त्यो भन्न चाहन्छु सम्पूर्ण साथीहरूलाई।
तपाईँहरू अब केन्द्रीय सदस्य होइन, र विशेष गरेर प्रवक्ता, केन्द्रीय सदस्यज्यूहरू अलिकति यो संयोजक निर्माण संयोजकको लागि चाहिँ आतुर हुनुभएको कि तपाईँहरूले लोभ गर्नुभएको कि माननीयज्यूले नै छुटाउनु भएको हो कि एकपछि अर्को काम नसकिकन म संयोजक म सचिव भनेर पुग्नु भएको छ, ठाउँमा चाहिँ काम समाप्त भएको छैन, जेनजी पार्कको कुनै कुरा आयो, यो खास कुरो के हो?
हजुर हजुर, ए ए यस्तो राम्रो सवाल तपाईँको होइन। यो मान्छे जनवासले कति शङ्का उपशङ्का भएको त्यो क्लियर र चिर्नको लागि तपाईँले सवाल गर्नुहुन्छ, हार्दिक सलाम व्यक्त गर्न चाहन्छु हाम्रो मिडियाकर्मी साथीहरूलाई। यो चाहिँ यस्तो छ, अब झोलुङ्गे पुल निर्माण चाहिँ यो चाहिँ कस्तो छ भने अब वर्षा लाग्न आँट्यो, अब वैशाख 12-13 देखि त्यहाँको आम पब्लिकहरू यार्सागुम्बा खोज्नलाई 2-3 महिना गाउँ छोडेर जान्छन्। त्यो भएर चाहिँ जेनजी पार्क हाम्रो यहाँनिर माथि ज्येष्ठ नारी बन्दैछ। हामीले चाहिँ मल्टी टिम भएर चाहिँ काम गरेको अवस्था हो, हतारमा कुनै पनि गरेको छैन। किनभने हामी पहिला रेके टिम गयो, इन्जिनियर ग्रुप गयो होइन, त्यहाँ डिजाइनर ग्रुप गयो, मिडिया टिम गएर आएर रेके गरेर आएर फेरि हामीले टिम बनाएर फेरि हामीले फेरि यहाँनिर फेरि दुई फेसमा हामीले फर्स्टमा इन्जिनियर र मिडिया टोली हामी मुभ गऱ्यौँ होइन। त्यसपछि फेरि आउने हाम्रो जो टिम लिड गर्ने साथीहरू, संसाधन शिलान्यासमा लाग्ने हाम्रो डिगिङ टुल्सहरू, त्यो चिजहरू पहिला हामी एडभान्स जानेले त्यहाँनिर महिलालाई लेडिजलाई कहाँ राख्ने, पुरुषलाई कहाँ राख्ने होइन, कपाल आयो भने कहाँ राख्ने भने एडमिनिस्ट्रेसनदेखि लिएर हामी त्यहाँको प्रशासन, त्यहाँको सामाजिक संस्थाहरूसँग हामी कोर्डिनेट गर्नलाई चाहिँ हामी दुई टिम भएर गएको अवस्था हो र हतार होइन। त्यो त्यस्तो बुझाइ लिनु भएन साथीहरूलाई र आजसम्म त्यस्तो बुझाइ थियो भने त्यो आजबाट तपाईँहरू क्लियर हुनु होला।
होइन, मैले मेरो कुरा कहाँ हो भने तपाईँहरू अहिले जसरी जेनजी पार्कको संयोजक अहिले फेरि झोलुङ्गे पुलको सचिव हुनुहुन्छ होइन, यतापट्टि बुद्ध चोकको संयोजक फेरि अध्यक्ष हुनुहुन्छ निर्माण समितिको होइन, तपाईँहरूले अरू मान्छे नपाएको हो कि तपाईँहरूलाई नै लोभ लागेको हो भन्ने कुरो हो क्या मेरो?
हजुर हजुर हजुर, हो हो ए यस्तो छ, यो चाहिँ यस्तो छ नि, फेरि काम गर्ने भोलिन्टियर हुनुपर्छ, मान्छेले मल्टिटास्किङ गर्नुपर्छ। मल्टिटास्किङ परेर आफूलाई बोझ हुन्छ, म त्यो कामलाई फेस गर्न सक्छु सक्दिनँ भन्ने कुरा निर्णय उहाँहरूलाई सोध्नुपर्छ, जो आधिकारिक मान्छेले उहाँले सोध्नु होला होइन। तर म सम्पूर्ण साथीहरूलाई म के भन्न चाहन्छु भने मेरो क्वालिटी के हो, मेरो टास्क पुरा कहाँसम्म गर्न सक्छु, मैले कति लोड गरेर चाहिँ कति दूरी पार गर्छु भन्ने कुरा आफूलाई चाहिँ will power भन्छ नि, काम गर्ने क्षमता अनि will power, इच्छा शक्ति ग्राउन्डमा हुनु पऱ्यो र मेन्टल उमा पनि मोरलमा पनि हुनु पऱ्यो। त्यो छ छैन भन्ने कुरा आफूले लोड लिने हो साथीहरूलाई पनि भन्न चाहन्छु म सम्पूर्ण। र काम गर्ने यो भनेको एउटा भोलिन्टियर एउटा समाज सेवा हो होइन। यसमा आफू भोलिन्टियर आउँदाखेरि म कति काबिल छु भन्ने कुरा आफूलाई नै म के आफूलाई नै परीक्षण गरेर आउने हो, त्यो भन्न चाहन्छु म। र जो तपाईँको सवाल छ जेनजी पार्कमा उही छ, त्यो केमा सबैमा उहाँकै नाम आउँदै गर्दाखेरि आधिकारिक जो नाम आएको उहाँलाई सोध्नु होला। र तपाईँले मलाई सोद्धाखेरि मेरो ड्युटी मैले गरिरहेको त्यो मेरो टास्क होइन, अहिलेसम्म यत्रो 4-5
तपाईँ त मान्छे ओसार्ने पसार्ने मिलाउने, तपाईँ ओहोर दोहोर गर्नु पर्छ, उहाँ बस्नु पनि पर्छ होइन, र उहाँ संयोजक अध्यक्ष त उहीँ बस्नुपर्छ होला, निर्माण समितिको अध्यक्ष सचिवहरू त उहीँ बस्नुपर्छ होला, घरि यता आउने घरि उता जाने गरिराख्नु भएको छ, खास कुरो के हो?
हजुर हजुर, यस्तो छ हाम्रो चाहिँ हाम्रो श्रम पिता हर्क साम्पाङज्यूको सिद्धान्त, हाम्रो श्रम संस्कृतिको सिद्धान्त चाहिँ के छ भने काम खुद गर्ने, काम गराउने, काम गर्ने प्रेरणा दिने भने चाहिँ बुझ्नुपर्छ साथी सबैले होइन? यो भनेको बुझ्नु होला। काम खुद गर्ने, तपाईँ जति ठुलो अध्यक्ष त छोड्नु न, तपाईँ ठुलो महापुरुष भए पनि लिडर भएपछि खुद काम गर्ने, हात लाएर काम गर्ने, काम गराउने, कसरी गर्ने, मोटिभेट गरेर हुन्छ कि उसलाई फकाएर हुन्छ कि उसलाई संसाधन दिएर हुन्छ कि होइन, उसको समस्यालाई हल गरेर हुन्छ, काम गराउने र काम गर्ने प्रेरणा दिने, गर्नु नसक्ने होइन, अलिकति सानो मन गर्ने, गर्नु अल्छाउने, दुखी हुन्छ भने उसलाई चाहिँ मोटिभेट गरेर गर्नुपर्छ भन्ने प्रेरणा दिनुपर्छ। काम खुद गर्ने, काम गराउने र काम गर्ने प्रेरणा दिनु, यो तिनवटा सिद्धान्त चाहिँ हामीले हाम्रो चाहिँ उसमा चाहिँ टिममा चाहिँ सिद्धान्त छ। त्यो सिद्धान्तलाई जसले फलो गर्दैन त्यो चाहिँ अलिकति अधुरो हुन्छ। यति भएपछि सबैले बुझ्छन् पनि होला र बुझ्नु पनि पर्छ हामीले।
भनेपछि अब
र कसैलाई मैले त्यो प्रतिशोधको कुरा गरेको होइन, वास्तविक रियालिटी ग्राउन्ड कुरा गरेको मैले चाहिँ, किनभने अहिलेसम्म आफ्नै कुरा गर्दाखेरि म त मेरो इच्छा शक्ति भन्ने कुरा अब मूल्याङ्कन गरेको छ र म कुनै पनि टास्क म मान्छे ल्याउने जाने होइन नि, उहाँ गएर मैले शिलान्यासको लागि कोर्डिनेट गरेँ। अब मेरो साथी त्यो हामीले है, फेरि हामीले म भन्दिनँ गऱ्यौँ। अब त्यो त 4-4 दिनको 5 दिन बाटोको फेरि आएको छु। अब जाँदाखेरि गाडीमा कसरी लाने, श्रमदातालाई कहाँ हल्ट गर्ने, कुन बाटो भएर जाने, कुन गाडीमा चढाउने, उसको हेल्थ के, उसले सामान के के बोक्नुपर्छ भन्ने कुरा हो नि त। सर लाने ल्याउने यहाँ थुप्रो छ नि बिचमा। अब कुन बाटो भएर जाने, भिरको बाटो कसरी लाने, महिलाहरूलाई कति अशक्त छ उसको त्यो यथावत छ भित्र के। त्यो भएर सम्पूर्ण काम गर्ने आउने साथीहरू चाहिँ खुद भोलिन्टियर आउनु होला भन्छु म चाहिँ, कसैले बोलाएर होइन। र मैले चाहिँ भन्छु अध्यक्षज्यूले स्ट्याटस लेख्नुहुन्छ हाम्रो टिमको लागि, यो उसको लागि, त्यो नै उहाँको सन्देश, सुझाव, सूचना होइन, आह्वान, हुकुम पनि हो। कति साथीहरूले भन्छ, कति भन्छ बोलाएन छ नि त, बोलाएन भनेन होइन। जब हामी आफै नै निस्वार्थ समाजसेवा लागेको छौँ भने आफै भोलिन्टियर आउनुपर्छ, सिचुएसनहरूलाई ह्यान्डल गर्नुपर्छ। अध्यक्षज्यूले एउटा सबैले त फोन गर्न सकिँदैन नि त, त्यो भएर उहाँको स्टेटसमा नै सल्लाह, सुझाव, सन्देश, हुकुम हुन्छ, त्यो बुझेर आफै नै अगाडि आउनुपर्छ। र कोही अगाडिबाट काम गर्दाखेरि उसलाई निराशा पनि गर्नु हुँदैन, त्यो भन्न पनि चाहन्छु सर।
पारदर्शिताको कुरा आउँदाखेरि होइन, पारदर्शिताको कुरा आउँदाखेरि तपाईँ पनि केन्द्रीय सदस्य, मिना सिंह पनि केन्द्रीय सदस्य, पैसा उहाँले जेन्जीको चाहिँ उठाउनु भएको थियो भन्ने कुरा आएको छ यहाँ।
पारदर्शी त पानी जस्तो हुनुपर्छ। हजुर हजुर हजुर
अस्ति चाहिँ जुत्ता लिएर जेन्जी पार्क पुग्दाखेरि मिना सिंह र संयोजक सुमन श्रेष्ठको निकै खोजी कार्य भयो।
हजुर हजुर।
उहाँहरूले खोइ त पारदर्शिता कहाँ गर्नुभयो त?
मैले अघि पत्रकार साथीहरूलाई म के भन्न चाहन्छु भने फेरि पनि जो आधिकारिक उसले टास्क पाएको, उहाँले जिम्मेवारी पाएको, उहाँसँग तपाईँले सवाल गर्नुहोला होइन। र म एउटा सङ्गठनको एउटा आधिकारिक मान्छेहरूले के भन्छु भने कोही पनि टास्क र जिम्मेवारी पाउँछ भने पारदर्शी र त्यो कामलाई चाहिँ हामीले पुरा गर्नुपर्छ। यदि हो मैले आधिकारिक, मैले भने आधिकारिक भएर त्यो भन्न चाहन्छु उहाँलाई सबैलाई, जो पनि तपाईँ त्यस्तो टास्क पाउनुहुन्छ त्यो टास्कलाई चाहिँ सम्पन्न गर्नुपर्छ, किन समाज, देश, दुनियाँले हेरेको छ।
आधिकारिक मान्छे त तपाईँ पनि हो नि त।
र तपाईँ हाम्रो पारदर्शी र हाम्रो लिडर हेड अफ कमान्डको पारदर्शी र उहाँको नेतृत्वले गर्दा नै हामीले संसारले विश्वास गरेको छ। त्यो विश्वासले हामीले कहिले पनि तल झर्नु दिनु हुँदैन। र मेरो भन्ने गर्दाखेरि थुप्रै छन्, कोका वान टूको अग्रपङ्क्तिमा लिडिङको रूपमा भयो, पकुवा भयो, श्रम स्तम्भ भयो होइन, थुप्रै मैले पाएको टास्कहरू अहिलेसम्म मैले एउटा केस भरे पनि मैले त्यस खालको कसैले प्रश्न उठाउने मैले काम गरिरहेको छुइनँ। र तपाईँले त्यस्तो विचलन, आफ्नो ड्युटीलाई निर्वाह गरेन भन्ने कुरा तपाईँले त्यस्तो लागेको छ, लागेको होला र उहाँ आधिकारिक मान्छेलाई सोध्नु होला। र म प्रति भएको त्यस्तो काममा अलिकति अधुरेको छ भने सोध्नुहोस्, म तपाईँ क्लियर गर्न चाहन्छु।
आधिकारिक मान्छे तपाईँ बेसार फ्याक्ट्रीको हो कि होइन?
हो हजुर।
अहिले कार्यपालिकामा कुनै पनि हिसाब नगरमा आएको छैन भन्ने कुरा छ नि, यो कुरा चाहिँ के हो त?
ए हो, एकदम कस्तो राम्रो कुरा।
प्रश्न पारिदिनुहोस् न त आज।
लोकतान्त्रिक गणतन्त्र नेपालको पहिलो बेसार उद्योग माया धराने बेसार होइन, धरान उपमहानगरपालिकाले चाहिँ सञ्चालन ल्याउनु भनेर चाहिँ हामीलाई हुकुम दियो। जब अर्डर पाएपछि म सोच्छु मेयर, उपमेयरदेखि लिएर वडा अध्यक्ष, वडा सदस्यले, कार्यपालिकाको सदस्यले मलाई हुकुम दिएको भनेर म बुझ्दछु। किनभने म मिलिट्री लिडर, स्पोर्ट्स लिडर भएर म आफूभन्दा हेड अफ कमान्डको के अर्डर हो, सही कि गलत हो भनेर फिल्टर गरेर म चाहिँ काम गर्ने व्यक्ति परेँ। त्यो भएर माया धराने बेसारहरू सञ्चालन भइरहेछ। अहिले 2081, अहिले 82 होइन, 81 असार 27 गते हामीले सम्पूर्ण जनप्रतिनिधिदेखि लिएर भद्र भलाद्मी समाज राखेर चाहिँ उद्घाटन गरेको माया धरान बेसार हो। आजकोमा दर्ता खाद्य विभागमा दर्ता भएर चाहिँ अहिले सञ्चालन भइरहेछ, त्यसको अडिट भइरहेछ। धरान त्यसको अडिट सकेपछि धरान उपमहानगरपालिकाले एग्रिमेन्ट गरे अनुसार कति पर्सेन्ट चाहिँ बुझाउने, कृषकलाई कति छुटाउने, बहुभाषिक पाठशालालाई कति पर्सेन्ट छुटाउने, धरान 20मा त्यो कृषकहरूलाई र धरान 20 वडालाई कति पर्सेन्ट दिने भनेर सम्झौता अनुसार चाहिँ त्यो अडिट पछि चाहिँ तपाईँहरूलाई आउनेछ। तर 2-4 दिन तलमाथि भयो भने त्यो ठुलो इस्यु नबनाउनुहोस्। र मिडिया मार्फत के भन्न चाहन्छु भने तपाईँहरूले अन ग्राउन्डमा वास्तविक कुरालाई तपाईँहरूले फाइन्ड आउट नगरेसम्म त्यसरी अफवाह, अर्काको इज्जत, संस्थामाथि, त्यो त एउटा नगरपालिकै पनि के अरे होइन, त्यो त उहाँहरूले उठाउनु त वास्तव त्यो त अधिकार कुरा हो।
कार्यपालिकाले उठाइरहेछ त प्रश्न त, होइन र? नगरपालिकाले उठाएको होइन र यो कुरा त।
उठाउनु कुरा एकदम उहाँहरूको अधिकारको कुरा हो। तर कुनै पनि अरू पनि भन्न चाहन्छु, माया धराने बेसार सञ्चालन हुँदै गर्दाखेरि कुनै पनि तलमाथि एक पैसा तलमाथि विचलन होइन, 1 ग्राम एक पैसा पनि त्यो हुने छैन, हुनेवाला पनि छैन। त्यो सिस्टममा चलिरहेछ, ब्याङ्क सिस्टममा, यहाँनिर कम्प्युटर सिस्टममा, भ्याट बिलबाट चलिरहेछ। 1 या 2 दिन छिटो होला या ढिलो होला, त्यो कुनै पनि त्यो लुकी छिपी केही पनि छैन, पारदर्शी हुनेछ। तपाईँहरू आएर आधिकारिक मान्छेसँग सोधपुछ गर्नु होला पनि भन्न चाहन्छु। र कार्यपालिकामा चल्नु त अधिकारको कुरा हो नि, कार्यपालिका त हाम्रो, तपाईँ हाम्रो, के कसो हुँदैछ भन्ने कुरा सोधी खोजी हुन त त्यो त स्वाभाविक हो नि त, त्यसलाई नराम्रो हुँदैन।
होइन, अहिलेसम्म एक रुपियाँ पनि नगरमा दिनुभएको छैन भन्ने कुरो छ नि, यो कुरो सत्य हो कि होइन त?
1 रुपियाँ दिनु नदिने त ए त्यस्तो होइन, 1 रुपियाँ दिनु नदिने त अडिटिङ भएपछि कति कसरी कुन त दिने भने त त्यो त टाइम छ नि त। त्यसरी त्यो 1 रुपियाँ दिएछन् भने त त्यो एउटा ऊ मात्रै हो क्या, मान्छेलाई त्यो डिमोरलाइज गर्ने एक आपसको प्रतिशोध मात्रै हो, त्यो होइन कहिले पनि त्यो होइन।
तपाईँहरूले दिनुभएको छ कि छैन त त्यो कुरो भन्नु न त।
मैले भने त अडिट भएपछि त्यो त सिस्टममा नि त पैसा लु भनेर यसरी फाल्ने त होला नि, त्यो त अडिट भएपछि त्यो त सिस्टममा होइन दिने होला नि त, नीति नियम अनुसार दिने हो नि त, त्यो होइन।
भनेपछि ढिलो हुनुको कारण यो अहिले अडिट हुन्छ।
ढिलो भएको छ नि, कहाँ 81 बजी कहाँ ढिलो हुन्छ हौ, भएको छैन। त्यो उमा मात्रै हो, तपाईँ त्यो साथीभाइको त्यो अलिकति बुझाइमा अलिक फरक मात्रै हो सर।
उहाँहरूको भनाइ छ नि त, यो व्यक्तिको नाममा दर्ता भयो, व्यक्तिले चलायो माया धराने बेसार भन्छन्।
होइन होइन, कहिले पनि माया धराने कृषक बहुउद्देश्य त्यहाँको पब्लिक सोद्धा पनि छ, कृषक बहुउद्देश्य उसमा उसले चलिरहेको छ क्या, त्यो कहिले पनि होइन। कसरी व्यक्ति भन्छ तपाईँहरू, त्यो त गलत हो त। तपाईँहरूले बुझ्नुहुन्छ होला र कोही साथीहरूले त्यो अन्जानमा बोलेको हुन्छ, सबै बोलेको चिजहरू सत्य हुँदैन।
कार्यपालिकाले बोलेको चाहिँ अन्जान हो त? कार्यपालिकाले उठाइरहेछ यो प्रश्न विषयहरू।
कार्यपालिका भने सुन्नु न, संसारमा महापुरुषहरू जो पनि बोलेको सबै सत्य हुँदैनन्, त्यस्तो होइन। जो यथार्थ तथ्य सत्य हो, आधिकारिक व्यक्ति माया धरानीको सञ्चालक समिति यहाँको हाम्रो कृषक समूहलाई सोद्धा भइहाल्यो नि त, त्यो किन त्यसरी बोलिराख्नु, त्यो भन्न चाहन्छु। म रिसाएको चाहिँ होइन, फेरि बोल्ने सोध्ने चाहिँ उहाँहरूको अधिकार हो, मैले रिसाएको छैन, तर त्यो चाहिँ भन्न चाहन्छु। आधिकारिकमा चलिरहेछ, कुनै पनि तलमाथि हुँदैन, किनभने सरकारी चिज हो होइन। म भन्छु नि, सरकार, म एउटा सरकारी विगत सरकारी मान्छे, सरकारी पैसाले कति बिजाउँछ कति पिलाउँछ त्यो मैले बुझाएको छु विगतमा। त्यो भएर सरकारी त्यो हिनामिना एक पैसा हिनामिना गर्नु पनि हुँदैन, गर्नु पनि हुँदैन। अभियानको होस् या त सरकारी होस्, मान्छेको त्यस्तो हिसाबको त तलमाथि कहिले गर्नु हुँदैन। मान्छे भनेको त्यो एउटा पारदर्शी र विश्वासमा चलेको छ।
माया धराने बेसारमा नगरको पैसा छ कि छैन त?
नगर पैसा त उहाँले त संरचनाहरू बनाइदिएको छ, त्यो सञ्चालन गर्न त मान्छे चाहियो होला नि त, नगरको नै कर्मचारीले चलाउनु त नमिल्ला। त्यो भएर चाहिँ माया धराने बेसार उद्योगमा उनीहरूको मेसिन लागेको छ, त्यो पनि हाम्रै त हो, तपाईँ हाम्रो नि त। मेसिन लागेको छ, सेड बनाएको छ, स्टोर बनाएको छ, थुप्रै छ नि त। त्यो भन्न चाहन्छु। ज्यादा तैँले त दुम्लिङतिरको दार्चुला सोध्नु नि, त्यसको विषयमा थुप्रो भन्नु थियो।
भनेपछि अब दुम्लिङतिरै फर्क्यौँ होइन।
हजुर,
दुम्लिङ काठा दुम्लिङलाई घट्टे कुलो पनि भनेर भ्रम छ अरे यता।
घट्टे खोला, घट्टे ठुलो खोला हो क्या।
खास यो अब भ्रम भ्रम भन्छन् जनताले, तपाईँहरूले भ्रम छरेको हो कि पत्रकारले भ्रम छरेको हो त?
एउटा कुरा यस्तो भन्छु नि, जहाँसुकै जे भने काम भएको छ, समाजको लागि काम भएको छ क्या, त्यो बुझ्नु पऱ्यो क्या मान्छेले। त्यो सबसे पहिला त विरोध गर्ने कस्तो हामी मान्छे होइन, त्यहाँको इक्जाम्पल एकजना मान्छेले नै सेवा सुविधा त्यहाँ पायो भने पनि ठुलो कुरा हो क्या। त्यस्तो खालको अलिकति दुःखदायक कुरा हो, त्यस्तो बोल्न त्यस्तो भन्नु हुँदैन हौ।
अनि पत्रकारले बोलेको कुरा झुटो हुन्छ त?
पत्रकार त त्यहाँनिर छ, हाम्रो दिपेश याम्फू, मेरा आवाज मिडियादेखि लिएर क्लिक धरान रोहितजीहरू हुनुहुन्छ, थुप्रै मिडियाकर्मी छ त्यहाँ। बस जति पनि नेपालमा तपाईँ भ्याउनुहुन्छ भने त्यहाँ नेपाल राष्ट्रिय पत्रकारज्यूहरू पनि आउनु न एकपल्ट भने म आह्वान निम्ताउन, हामी त्यहीँ भेटिन्छ, तपाईँलाई गाइड गर्छौँ। तर कोही त्यहाँ नपुगी त्यहाँको जनताको आवाज सुनिरहनुहुन्छ, वडा अध्यक्ष बोल्नु भएको छ, वडा त्यहाँको गाउँपालिका अध्यक्षले बोल्नु भएको छ, त्यहाँको स्थानीय मान्छेले त्यहाँको पो विश्वास गर्ने त। काठमाडौँ के अरे नेपालवासी के भन्छ नि, कहाँ हेर्ने भन्ने कुरा गर्नु हुँदैन नि। कि उहाँ नेपालको कुन चाहिँ कुना बसेर चाहिँ दूरबिनले देख्छ, त्यहाँ दुम्लिङ देख्दैन। त्यसरी त्यहाँ अन ग्राउन्ड गएर बोल्ने हो। किनभने अब क्वेसन सक्न आँट्यो होला तपाईँले, म त्यहाँ टिम लिएर पुगेर शिलान्यास गरेर अन ग्राउन्ड रिपोर्टिङ गरिरहेको छु नि त, तपाईँले रिपोर्टिङ दिइरहेको छु नि त, हो त्यो होला नि त।
अँ
जो ग्राउन्डमा गएछ पत्रकारजीहरू त्यहाँ पुग्नु भएको छ, अब तपाईँहरू पनि जानुहुँदैछ होइन।
अँ अँ अँ
त्यसपछि भनौँ न, भन्नुले त सबै भन्ने कुरा सत्य हुँदैन नि मिडिया साथीहरू।
अँ दार्चुला जाँदाखेरि पत्रकारमा पनि सिन्डिकेट भयो भन्छ नि त एक थरीले, यो कुरो हो?
ओहो, त्यो त आमा कस्तो राम्रो प्रश्न भयो। त्यो म भन्नु खोजेको थिएँ, त्यो चाहिँ यस्तो भयो, त्यसरी मान्छेको सबैको मन एउटै हुँदैन, सबैलाई सन्तुष्टि प्राप्त हुँदैन।
अँ अँ
म पनि तपाईँहरू होला त्यस्तो हुँदैन। तपाईँ जाँदाखेरि म गए जस्तो सोच्नु पर्यो होइन, तपाईँ जाँदा म गए जस्तो सोच्नु पर्यो।
अँ अँ
तर समय सापेक्षले के भयो त भन्ने कुरा बुझ्नुपर्छ। कहिले पनि होइन। अहिले पनि तपाईँ हामी जो जो हुनुहुन्छ 4 गते जाउँ, त्यो दिन जाँदाखेरि अब काठमाडौँ भएर जाने, काठमाडौँसम्म जानुभएको पत्रकारहरू त्यहाँदेखि बसमा जाने थियो।
अँ अँ
बिचमा हाम्रो माननीयज्यूको चाहिँ हामी यहाँ 17 गते हिँडेको, 19 गते संसदको मिटिङ सकेर चाहिँ हामी अध्यक्ष माननीयज्यू लिएर चाहिँ हामी बाई रोड जानुपर्ने थियो 24 गते शिलान्यासको लागि।
अँ अँ
तर 22 गते फेरि के पऱ्यो, संसदीय मिटिङ परेर फेरि हामीलाई सिन्धुलीबाट राति 10 बजे फोन आयो काठमाडौँबाट, तपाईँहरू यता नआउनु, उतै सिधै जानु, म चाहिँ लेट भएर फ्लाइटमा आउँछु भनेर फेरि त्यो टिम फेरि हामी लेफ्ट मुडेर चाहिँ गएको मात्रै हो। तर यहाँ साथी मिडिया साथीले कोही मिडिया गयो कोही मिडिया लगेन भन्ने कुरा रहेछ, तर त्यो होइन। तर जाँदा चाहिँ खास छैन, कहाँ त्यस्तो हुन्छ।
भनेपछि सिन्डिकेट छैन।
मेरो जीवनमा प्रसाद जान्छ भाइबन्दी होइन, पार्सलिटी चाहिँ कहिले हुँदैन, त्यो चाहिँ क्लियर हो।
अँ अँ
र त्यहाँदेखि फेरि जाँदा चाहिँ हामी इन्जिनियर टिम र हामी त्यहाँ जाँदा पनि त त्यहाँनिर बस्ने बन्दोबस्त गर्नु पऱ्यो, त्यो शिलान्यास गर्ने गैँती बेल्चा तर के अरे डिगिङ टुल्सहरू भेला पार्नुमा त्यो सजिलो कहाँ थियो र।
अँ
त्यहाँ आउने ओढ्ने लुगाहरू प्रोभाइड गर्नुपर्ने थियो, त्यहाँको मान्छेलाई भेला पार्नुपर्ने थियो, त्यहाँको प्रशासनसँग कन्ट्याक्ट गर्नुपर्ने थियो। त्यहाँ त काम गरेर पछाडि आउनेलाई सहज गर्नु गएको हो नि त, पहिला जानु त साह्रो हुन्छ नि त त्यहाँ। तर त्यहाँ इन्जिनियर टिम र केही दुई तिनजना साथी जाँदाखेरि चाहिँ मिडिया साथी दुईजना चाहिँ अब हामी जाँदाखेरि हामी चाहिँ काठमाडौँसम्म बरु जान्छौँ, त्यहाँबाट बसमा जान्छौँ भनेर जानुभएको। तर उहाँको लागि नै तपाईँ हिँड तपाईँ हिँड भनेर गएकै होइन। त्यहाँ किन फर्स्ट नेतृत्व मैले लिएर गएको थिएँ नि त, त्यो आज मिडिया मार्फत क्लियर गर्नु पाएँ, एकदमै खुसी लाग्यो यो सवालले चाहिँ मलाई।
अँ भनेपछि तपाईँहरूले घटे कुलोमा बनाएको हो कि झोलुङ्गे पुल घटे खोलामा बनाएको हो कि काठे दुम्लिङमा बनाउनु भएको त?
घटे खोला हौ होइन हौ, काठे दुम्लिङ भनेको गाउँको नाम हो, तर दुम्लिङ खोला हो कि।
अँ अँ
दुम्लिङ खोला चाहिँ महाकाली नदीबाट चाहिँ 200-300 मिटर चाहिँ मासतिर, त्यो चाहिँ नदीमा सिधा मिस्छ।
अँ
त्यो चाहिँ बर्खामा तर्नु सकिँदैन र अहिले हिउँदमा पनि पानी बगिरहन्छ। त्यो
अँ
त्यो खोलाको लम्बाइ कति मिटर लम्बाइ छ?
चाहिँ गाउँ टु गाउँ जोड्ने हो। तपाईँको अहिले 65 मिटरको चाहिँ 65 मिटरको चाहिँ इन्जिनियरले निकाल्नु भएको छ।
65 मिटरको भनेपछि लामै रहेछ।
हजुर, त्यो चाहिँ दुईवटा गाउँ जोड्छ, अप्पर दुम्लिङ लोवर दुम्लिङ काठे दुम्लिङसँग जोडिन्छ होइन। अनि त्यहाँनिर वडा नम्बर 2 पर्छ, त्यहाँदेखि अर्को वडा 1 नम्बर वडा ब्यासको 1 नम्बर वडा जाने बाटो पनि हो र त्यहाँको आम पब्लिक त्यही खोला भएर जान्छ।
त्यो पुल निर्माण गरिरहँदाखेरि त्यहाँ
कहाँ पुग्यो
कति जनघनत्वले त्यो पुलको सुविधा लाभ लिन सक्ने सम्भावना छ
त्यहाँको त दुईवटा वडाले त लिने नै हो र त्यहाँनिर हिउँद बर्खा नै त्यो पुल चाहिँ त्यो पुललाई चाहिँ त्यहाँको जनताले चाहिँ प्रयोग गर्छ
यो कसको हो?
गरेका छन्?
बाह्रै मास।
अहिले त्यहाँको स्थानीय समुदायको कति उपस्थिति रहेको छ श्रमदानमा?
श्रमदानमा यस्तो छ, त्यहाँ भनेको गाउँ अब दुःखमा अब सधैँ त आउँदैन होइन। फर्स्ट डेमा त्यहाँको गाउँ 50% चाहिँ श्रमदानमा उहाँहरू चाहिँ पालै पालो गाउँ घरमा पालै पालो गरेर चाहिँ 50% चाहिँ उपस्थिति छ।
ठिक छ, ठिक छ।
तर अब त्यो उपस्थिति हुँदैन, किनभने अब महाकाली नदीबाट बालुवा बोक्नुपर्ने छ, अब 3-4 किलोमिटर देखिबाट भिरबाट चाहिँ फेरि ब्रिजको सामान ओसार्नु पर्ने छ होइन, फाउन्डेसन डेटमेन्टहरू बनाउनु पर्ने छ, खन्नु पर्ने छ, गिटी कुट्नु पर्ने छ होइन। तीको मेन पावरले मात्र चाहिँ अलि, किनभने त्यहाँको मेन पावरले पनि गर्न सकिन्थ्यो, तर किनभने अब वर्षा लाग्नु आँट्यो होइन, अब वैशाख जेठदेखि त पानी पर्न थाल्छ। यो वैशाख 12-13देखि, यो वैशाख 12-13देखि त्यहाँ गाउँको पुरै यार्सा गुम्बा टिमले 2-3 महिनालाई चाहिँ गाउँ छोडेर जान्छन् क्या।
भनेपछि त्यहाँको स्थानीय बासिन्दाहरू अथवा त्यहाँको श्रमदाताहरू पर्याप्त छैनन् त्यो पुल बनाउनका लागि।
पर्याप्त छन्, तर उनीहरूको पनि आफ्नै कथा व्यथा आफ्नो काम हुन्छ नि त। त्यो भएर चाहिँ उनीहरू अब वैशाख भनेको 12 भनेको चाहिँ अब 10-15 दिनमा त उहाँहरू गाउँमा एक एकजना छोडेर बाँकी सबै गाउँै जाने कि उहाँको कमाइ नै त्यही हो कि 2 दिनको बाटो हिँडेर चाहिँ दुई त्यसै त्यही हो उनीहरूको उहाँहरूको।
त्यो पेसा नै त्यही हो, आम्दानीको स्रोतै त्यही हो। अब अहिले यहाँ जति पनि धरानबाट अथवा बाहिरबाट पूर्वबाट कति सय श्रमदाताहरू त्यहाँ अहिले काम गरिरहेका छन्?
हजुर हजुर, 100 भन्दैन अहिले टोटली मास्टर अहिले चाहिँ हाम्रो त्यहाँनिर 25 जना हाम्रो रेगुलर श्रमदाताहरू छ पूर्वबाट जानेहरू। किन फर्स्ट लटमा गएको त्यहाँनिर खासमा त त्यहाँनिर एडमिनिस्ट्रेसनको लागि गएको नि त। यहाँबाट धरानबाट मात्रै होइन, नेपाल अधिराज्यबाट एकजना दुईजना गर्दै पुगेका छन् होइन।
उहाँले मेन त्यो टिमले चाहिँ के गर्छ, यहाँबाट अब आउने जाने टिमहरूलाई चाहिँ बन्दोबस्ती गर्नु पऱ्यो नि त। अब गाडी पुग्दैन हेर्नुहोस्, 2-4 घन्टाको बाटो हिँडेर जानु पऱ्यो, त्यहाँ गाडी झरेपछि सामानहरू बोक्नु पऱ्यो, रासन बोकेर लानु पऱ्यो, ओढ्ने ओछ्याने बोकेर जानु पऱ्यो, खन्ने टुल्सहरू सब बोकेर, मेडिकल सामान सब बोकेर लानु पऱ्यो नि त। त्यो भएर चाहिँ त्यो 20-25 जना चाहिँ त्यहाँनिर यहाँबाट जाने हाम्रो श्रमदातालाई चाहिँ प्रोभाइड गर्ने त्यहाँको स्थानीयले काम पनि लगाइरहेको छ।
अहिले फेरि अब अर्को सेकेन्ड लट पनि जाने कुरो छ।
सेकेन्ड लट 3 या 4 गते, आज 28-29 गते भइहाल्यो।
कतिजनालाई चाहिँ तपाईँहरूले श्रमदाताहरू लानुहुँदैछ?
अहिले चाहिँ हामीले चाहिँ 50 to 60 जनाको भनेर चाहिँ हाम्रो अध्यक्षले चाहिँ मलाई प्लान दिनुभएको छ होइन। अहिले रेजिस्टर्ड भइसकेको छ, नाम ठेगाना या टी सर्ट पनि उनीहरूको नामै बन्छ। 45 जना भएको छ आज बिहान।
श्रमदाताहरूलाई के छ, ट्रान्सपोर्टेसनको पनि व्यवस्था छ कि छैन?
एक्ज्याक्ट अहिले चाहिँ हाम्रो झोलुङ्गे पुल निर्माण टिमबाटै हाम्रो उसबाटै चाहिँ कोषबाटै चाहिँ जाने आउने होइन, उहाँ बस्ने बन्दोबस्ती गर्ने चाहिँ हामीले फाइनल प्लान गरेका छौँ, म्यानेजमेन्ट गरेका छौँ।
कोषबाटै? तपाईँहरूले जे होस् म्यानेजमेन्ट गर्नुभएको छ। यहाँ जस्तो मानिलिउँ पूर्वको धरानबाट दार्चुला पुग्न कति घन्टा लाग्छ?
हजुर, तपाईँ 4 दिन घन्टा 96 आवर्स 96 घन्टा।
4 दिन ठ्याक्कै लाग्छ। गाडी जहाँसम्म जान्छ त्यहाँबाट कति घन्टा हिँड्नुपर्छ?
हजुर,
त्यो पुल निर्माण स्थलमा पुग्नको लागि कति घन्टा लाग्छ?
त्यहाँबाट ठ्याक्कै तपाईँ 3-4 घन्टाको बाटो पुगिन्छ।
4 घन्टामा पुगिन्छ।
तर यस्तो तेर्सै तेर्सै हो, उकालो हिँड्नु पर्दैन। पुग्ने बेलामा चाहिँ आधी घन्टा उकालो हिँड्नुपर्छ।
जे होस् बाटो त्यहाँ खोलिएको छ, सडकबाटै हो त्यो।
गाउँ नेपाल आर्मीले चाहिँ मान्छे हिँड्ने बाटो चाहिँ खोलेको छ। त्यहाँ चाहिँ दुमलिङ ब्यास गाउँपालिकाको सुनसेराबाट अगाडि गएपछि त्यहाँ चाहिँ फेरि हामी भिरको बाटो हिँड्नुपर्छ। तर बाटो त्यस्तो अप्ठ्यारो छैन, मजाले हिँडिन्छ,
जे होस् जान सकिन्छ।
जान सकिन्छ, आम मान्छे सब जान सकिन्छ। तर जाँदाखेरि चाहिँ
कति श्रमदाता पुर्याउने लक्ष्य छ त्यहाँ तपाईँहरूको?
हामीले टोटली रेगुलर हामीले 100 जनाको चाहिँ हो, 100 जना चाहिँ हामीले चाहिँ रोटेट गरी बस्ने।
त्यहाँ चाहिँ रेगुलर 100 जना चाहिँ
एक टिम आउँछ, बस्छ बसी फेरि अर्को टिम आउँछ होइन, फल ब्याक हुन्छ, रिले टाइपको बनाउने।
भनेपछि त्यो रिले टाइपको अब 100 जना आउँदैछ, 100 जना जाँदैछ,
100 जना होइन, त्यही 100 जनाभित्रै 10-15 जना आउँछ, फेरि त्यो मान्छे रोटेट गरेर राख्ने।
100 जना भित्रै।
र योपालि चाहिँ हामीले 3 गते मुभ प्लान हो, फेरि अध्यक्षले मलाई भने 4को प्लानिङ गर्नु भन्नुहुँदैछ। त्यहाँ चाहिँ हामी 2 बस 50 to 60 जना चाहिँ हामी कम्बाइन जाने, लगेर जाने। त्यसपछि फेरि हामी खलङ्गाबाट चाहिँ फेरि अलिकति इन्डिया गएर फेरि इन्डियाबाट चाहिँ फेरि अर्को बाटो बिचमा चाहिँ
दार्चुलाको जुन छिमेकी अरू गाउँपालिकाहरू होइन, जस्तो पश्चिमका सुदूरपश्चिमका अरू त्यहाँ नजिकका उसको छिमेकी जिल्लाहरू अथवा छिमेकी चाहिँ गाउँपालिकाहरू नगरपालिकाहरूबाट कतिको सम्भावना छ त्यहाँ श्रमदाताहरू जाने?
त्यहाँ थुप्रैबाट आएको छ। अब नजिक गाउँपालिका त तपाईँको बैतडीबाट आयो, अस्ति पनि आयो बैतडी, कैलाली होइन, डोटीबाट अस्ति पनि आइसकेका छन्। र अब काठमाडौँ पोखराले कन्ट्याक्ट भइरहेछन्। अनि अहिले चाहिँ यो टिम चाहिँ पूर्वबाट अलि लामो समयसम्म बस्ने टिम चाहिँ लिएर जाँदै गरेको र नेपाल अधिराज्यबाटै कन्ट्याक्ट गरेको छ। अस्ति मोरङको टिम बाटोमा भेट्यो 6 जना होइन, अब झापाबाट बाइकमै 25 जना जाँदैछन्। नेपाल अधिराज्यभरिकैबाट 24 गते शिलान्यास भएको, आज
भनेपछि देशैभरिबाट श्रमदान गर्न आउने सम्भावना छ,
सम्भावना नै उहाँ लाइन लागिसक्यो कि, तर कोही चाहिँ 3-4 दिन मात्रै गरेर जाने।
सम्भावना छ कि पर भारत पारीका पनि नेपाली मूलका नेपालीहरू त्यहाँ छन् नि, त्यहाँबाट आउने कतिको सम्भावना छ?
अहिले त्यो त हामीसँग त्यो कन्ट्याक्ट भएको छैन, तर साथ
ए, उहाँहरूले सोध्नु केही तपाईँहरूसँग सम्पर्क गर्नुभएको छैन? हामी पनि आउँछौँ।
सम्पर्क छैन, त्यस्तो सम्पर्क छैन। किनभने अब यो देशको सिमाना हो, आइबी हो होइन, इन्टरनेसनल बाउन्ड्री हो होइन, त्यो पारी पनि हाम्रो नेपाली छन् होइन, यताबाट तर त्यस्तो अवस्था भएन।
तर आउन त पायो उनीहरू पनि, श्रमदान गर्न पायो उनीहरू पनि, हामी पनि सघाउँछौँ भन्न त।
आउन जान त पाएँ नि, आउन जान पाएँ। श्रमदान आउनु नै भनेको फेरि यहाँ दुमलिङमा चाहिँ पारी पनि आफ्नो आफन्त रहेछन्, वारिपारी बिहे कार्य पनि चल्दो रहेछ होइन, सानसानो अब पास्नीहरूमा पनि एक आपसमा।
त्यो त उहाँहरूले भनेको छ, हामीले नुन यहाँ नेपालको नुन दाल चामल कस्तो हुन्छ हामीलाई थाहा छैन, हामी एउटा नेपाली हो भन्ने मात्रै छ, तर नेपालको सेवा सुविधा हामीलाई केही पनि छैन भन्ने खालको गुनासोहरू पनि आइरहेको थियो।
हजुर, त्यति साह्रो आफ्नो देशलाई त्यति साह्रो,
के लाग्यो तपाईँहरू त्यहाँ प्रत्यक्ष गएर हेर्नुभयो?
आफ्नो राष्ट्रलाई त्यति साह्रो डाउन पनि गर्नु हुँदैन। समय भूगोल अनुसार चाहिँ हामीले कता सेवा सुविधा छ त्यहाँबाट हामी लिनुपर्छ।
होइन, उहाँ त्यहाँ स्थानीयको भनाइ त गुनासो त त्यही छ नि त होइन, उहाँहरूले त भन्नुभएको छ प्रत्यक्ष।
किनभने हाम्रो त्यो दुमलिङवासीले चाहिँ अलिकति आफ्नो देशको आउनलाई चाहिँ अब त्यत्रो 3-4 घन्टा हिँडेर आएर फेरि बाटो भिरको बाटो छ होइन, त्यहाँनिर उ गर्ने के भन्छ सप्लाई गरेर खानु समस्या छ होइन, टुइन बनाएर पारी गएपछि त्यहीँ हाइवे पुग्छ हरर होइन, एनएच हाइवे नेसनल हाइवे पुग्छ।
सोध्नु
त्यो सुविधा भएर पनि इन्डियाबाटै प्रायः रासन पानीहरू लिएर खाँदो रहेछन् र त्यहाँनिर फोनको सुविधा पनि छैन। त्यो सिमहरू पनि पारी प्रायः त्यो गाउँकोले चलाउँदो रहेछ क्या, नेटवर्क छैन नि त हाम्रो, प्रायः त्यो देख्यो
भारतीय सिम भनेपछि त्यहाँ टावरको पनि अव्यवस्थित छ।
छैन, फोन लाग्दैन होइन। अब कहिले कहिले हेलो भने चाहिँ डाँडामा गएर लाग्छ, बाँकी त्यो सिम पनि नचल्ने रहेछ। पारी प्रायः जसो त्यहाँको डुम्लिङवासीले चाहिँ पारिपट्टिको सिम चलाउँदो रहेछन् भन्ने कुरा मैले जाँदा चाहिँ बुझेँ। त्यो एउटा बाध्यता हो।
जस्तै प्रसाद सर, यहाँबाट एकजना श्रमदाता लानको लागि कति भाडा लाग्छ?
भाडा त अब बसमा जाँदाखेरि तपाईँको बस यहाँदेखि पहिला हामी त धनगढी पुग्नु पऱ्यो, त्यो धनगढी बसको भाडा सोधेको छैन, अब जाँदैछु।
जुन ठाउँसम्म यातायातको सुविधा छ त्यो ठाउँसम्म पुग्नको लागि एकजना बराबर कति लाग्छ एभरेज?
एकजनालाई अब व्यक्तिगत जाँदाखेरि, व्यक्तिगत आफै जाँदाखेरि यता त्यो खानु बस्नु गर्दा 10-15 हजार लाग्छ नि, 4 दिनको बाटो, त्यो त अब खर्चमा भयो, आफूले गर्ने खर्च भर्नुपर्छ।
हजुर हजुर हजुर, 10-15 हजारको रेसियो त
सादामा पनि 10-15 हजार चाहिँ लाग्छ।
10-15 हजार लाग्छ।
लाग्छ।
अहिले चाहिँ पछिल्लो समयमा कतिजना चाहिँ अब फ्रीमा पनि जाँदै हुनुहुन्छ होइन?
हजुर हजुर हजुर
अब जुन चाहिँ अब तपाईँहरूकै सचिवालयले समेटेर लाँदै हुनुहुन्छ र कतिजनाको जिज्ञासा र भनाइ के छ भने यहाँबाट एकजना श्रमदाता लाने 10-15 हजार चाहिँ बरु उहीँको स्थानीयलाई चाहिँ रोजगार दिए उहाँहरूको रोजगारमूलक हुन्थ्यो भन्ने आम जनताको क्वेसन छ क्या।
हजुर। ओहो, कस्तो कस्तो दामी प्रश्न हो तपाईँको है। यो यहाँ श्रमदाता ग्रुपमा लाँदाखेरि सस्तो पर्छ होइन, त्यहाँ भनेको हार्ड काम हो, जसले पाए काम सक्दैन।
हो
मैले भनिसकेँ त्यहाँको डुम्लिङ गाउँको वडा नम्बर 2, ब्यास गाउँपालिका वडा नम्बर 2 डुम्लिङको चाहिँ त्यहाँको आम जनता 100मा 99% अब 10-12 दिनमा चाहिँ यार्सा गुम्बा खोज्न जान्छन्।
हो।
मेन पावर त्यहाँ छैन नि त। अब 12 गते जाने प्लानिङ गरेर चाहिँ एउटा 17 गते जाने भनेर चाहिँ त्यो गाउँकोले चाहिँ टिम बनाउँदैछ यार्सा गुम्बा खोज्न। 2 दिनको बाटो हिँडेर चाहिँ त्यो जहाँ ब्रिज बनाउँछ त्यो ब्रिज तरेर योपालि खोला तरेर जान्छन्। त्यो ब्रिज तरेर त्यो गाउँको मान्छे ए टु जेड बुढाबुढी घर रुङ्ने छोडेर भेडा बाख्रा, भेडामा चाहिँ चामल र नुन लगाएर चाहिँ भेडा बाख्रासँगै नै उनीहरू चाहिँ 3 महिनाको लागि जान्छ क्या। अब वैशाख जेठ असार साउन पहिलो हप्ता मात्रै आउँछ भने त्यहाँ मेन पावर छैन।
ए पुरै
त्यो भएर हामीले यहाँबाटै लानुपर्ने अवस्था भएको र यहीँबाट भन्दा पनि नेपाल अधिराज्यबाट नजिकको पनि जिल्ला हामी गरेको छौँ, कैलाली, बैतडी, डोटी, दार्चुला पनि छ नि त। तर यहाँको हाम्रो श्रमदाता, पुरानो श्रमदाताले इच्छुकहरू पनि लैजाउँ भनेर चाहिँ यहाँबाट लाने हो।
यो पुल निर्माण गर्न ठ्याक्कै कति महिना लाग्ने भयो
त्यो हो मेन चाहिँ। हामीले 3 महिनाको सम्पन्नको लागि चाहिँ 3 महिनाको चाहिँ
सम्पन्न गर्नलाई? 3 महिना लाग्छ। र त्यो सकेपछि तपाईँले अर्को जुन महाकाली जुन भारतसँग जोड्यो त्यो जोडेको नि बनाउने भन्ने कुरा छ, अर्को पनि पुल।
फेरि कस्तो राम्रो प्रश्न आयो भयो त्यो हो। काम त एकैचोटि हुँदैन नि त। त्यहाँ अब त्यो पुल सकेर फेरि त्यो त महाकालीको त्यो नजिकै छ नि त, त्यसको चाहिँ प्रोसेस पहिला त्यहाँ काठे पुल पनि थिएछ, त्यो चाहिँ कोरोना कालमा के भएर चाहिँ अलिकति बिग्रेर भयो, त्यो त मेन्टेन गरेन, त्यो अब त्यो नामै छैन। अब नेक्स्टको चाहिँ हामीले चाहिँ आधिकारिक रूपमा डकुमेन्टेसन गर्ने स्थानीय सरकारदेखि लिएर पारीको पञ्चायत भन्छ होइन, पारीको पञ्चायतसँग सरपञ्चहरूसँग बसेर त्यहाँदेखि फेरि हामी स्थानीय लेभलबाट वारिपारी स्थानीय लेभलबाट चाहिँ त्यसको लागि फेरि हामी डकुमेन्टको लागि फेरि अगाडि प्रोसेस गर्ने भनेर चाहिँ कुरा छ।
तपाईँको एग्रिमेन्ट गरेर त्यो बनाउनुहुन्छ, पक्का बनाउनुहुन्छ होइन त?
हो होइन, बन्छ बन्दैन भनेको अर्थ त्यसको प्रोसेसमा जानु पऱ्यो नि त। किन
यस त्यो प्रोसेस कतिको पारित हुने सम्भावना छ कि छैन?
प्रोसेस जाँदाखेरि अन्तिम कहाँ जरासम्मै पुग्ने हामी चाहिँ फेरि ए हामीले गरेको छ भनेर हामीले चाहिँ त्यत्तिकै छोड्दैन।
हो।
वारिपारीको सबै स्थानीय सरकारसँग मिलेर केन्द्र, उता पनि केन्द्रसम्म हिट गर्ने, यता पनि केन्द्रसम्म हिट गर्ने हामी चाहिँ फेरि दुई एक्ज्याक्ट के छ त्यो कानुन प्रक्रिया लाग्दाखेरि 2 महिना 3 महिना 6 महिना लाग्ला होइन, तर पनि के हो त्यसको जड भन्ने कुरा हामी अन्तिमसम्म यो हामी यो अहिले जो छौँ नि टिम परिपक्व हुने त्यसको कोअर्डिनेटर त्यसकै लाइजनको लागि पनि म डिटेल भएको छु होइन।
त्यो त्यही त अन्तर्राष्ट्रिय जुन एउटा सन्धि त्यो कानुनी प्रक्रिया त पुरा गर्नु पर्यो। यस परिपक्व ढङ्गले गर्नुहुन्छ।
म
ल अन्तमा भन्नुहोस्, अब तपाईँले धेरै समग्रमा सम्पूर्ण कुरा जानकारी गर्नुभयो, तपाईँले हार्डवर्किङ गरिराख्नु भएको छ, एकदमै राम्रो कमान्ड गरिराख्नु भएको छ।
हो हजुर
तपाईँहरूको कामको लागि हामी अग्रिम बधाई। अब हामी सबैको काम हो, यो सम्पूर्ण देशवासीकै काम हो।
thank you हजुर
अब यो अन्तमा तपाईँ के भन्न चाहनुहुन्छ सम्पूर्ण देशवासीहरूलाई? धेरैले त्यो विरोध बढी आएछ क्या तपाईँहरूको काम अलिकति तपाईँहरूको कमजोरी हो या त्यो विरोध गर्ने मान्छे चाहिँ खराब हो, विरोध बढी आइरहेको छ कि?
हजुर हो
सबैलाई समग्रमा भन्नुहोस् त।
हो। सबैलाई के भन्छ भने जो पनि हाम्रो यो अभियानमा देश समाज र राष्ट्र बनाउने अभियानमा जो पनि हामी लागिरहेको, तपाईँ हामी लागिरहेछौँ, अरूको आरोप प्रत्यारोपले निराशा नहुनु होला। त्यो आरोप प्रत्यारोप अझै इनर्जी मल्टिभिटामिनको रूपमा लिएर तपाईँ हामी अगाडि बढौँ भनेर म सबैलाई म अनुरोध गर्छु। र विरोध गर्ने साथीहरूलाई पनि वास्तविक कुरा थाहा नपाइकन होइन, एउटा देश विकास हो, नेपाली समाज उत्थान गर्नलाई काम गरेको छ, सानो ठुलो काम हो होइन, त्यो कामलाई हामीले निराशा नबनाउनु पनि भन्न चाहन्छु। र सम्पूर्ण नेपालीमा के भन्न चाहन्छु भने यो बन्दै गरेको पुल चाहिँ एउटा पार्टी सङ्गठन कुनै व्यक्तिको नभएर यो सारा नेपालीको मानव सेवा भनेर बुझ्नुपर्ने हुन्छ। र सम्पूर्णलाई त्यहाँनिर हामी हार्दिक निम्तो निमन्त्रणा गर्छौँ। र अहिलेसम्म तपाईँहरूले देश विदेशबाट तपाईँले आर्थिक शारीरिक रूपमा, फिजिकल रूपमा हामीलाई साथ सपोर्ट गर्नुभएको छ। त्यो पनि नसले नैतिक वैचारिक टाढाबाट बसेर पनि हामीलाई साथ समर्थन गर्नुभएको छ। र त्यो साथ समर्थन तपाईँ विश्वास हामी कहिले पनि त्यो तल झरेर खस्नु दिँदैनौँ, सधैँ हाम्रो शिरमा लिएर हिँड्नेछौँ र तपाईँको विश्वास, माया, साथ सपोर्ट पाइरहौँ भन्न पनि चाहन्छु सर।
हस्, धन्यवाद यहाँलाई। हस्।